It does in a way that I feel like I'm the villain in front of my sister's eyes कहिलेकाहीँ होइन। For them, when my mothers and my fufus and aunts and expect my sisters to behave to do certain household works, they feel like, okay, दाइलाई किन नभने हुन्छ नि। एन्ड त्यहाँ चाहिँ अलिकति मलाई अलिकति हुन्छ नि, I feel कि even if I don't want to portray myself in that way, because of the expectation from the society, for them, I as a man is the villain.
इमोसन्सहरूको कुरा आउन साथ हुन्छ नि, केटी जस्तो नबन्न, केटी जस्तो नगर्न भन्ने एकदमै सुन्नु परेकै हो क्या त्यो। यसो हेऱ्यो, त्यो इमोसन्सहरूको बारे त कुरा गर्ने अथवा हुन्छ नि बसेर प्रोसेस गर्ने ठाउँ त कहिले देखाएको थिएन कि। जस्ट हुन्छ नि यो मानव अथवा हुन्छ नि त्यो आफैले स्ट्रङ बनाउने हो नि, कहाँ यसरी त्यो गिभ इन गर्ने इमोसन्समा, इमोसन्ससँग डिल गर्ने त त्यो कहिल्यै आएकै छैन कि। अनि मैले केसँग चाहिँ देखाएको छु भन्दाखेरि मेरै अब फिमेल फ्रेन्ड्सहरू पनि टन्नै छ र मेल फ्रेन्ड्सहरू पनि। अनि जस्तै फिमेल फ्रेन्ड्सहरूसँग जति सजिलो हुन्छ त्यो कुराहरूको बारे कुरा गर्नले, मेल फ्रेन्ड्समा चाहिँ त्यो देख्दै देख्दिनँ कि। अनि मेरो अब्जर्भेसनमा के चाहिँ भेटेर हुन्छु भन्दाखेरि जस्तै मेल फ्रेन्ड्सहरूलाई त्यो कुरा गर्नको लागि चाहिँ केही न केही इन्फ्लुएन्स हुन्छ नि, त्यो केहीको इन्फ्लुएन्समा हुनैपर्छ क्या, चाहे त्यो केही ड्रिङ्क होस् अथवा हुन्छ नि समथिङ टु अलिकति आफूलाई हुन्छ नि प्रेसर विन अफ गर्नलाई उनीहरूलाई एक्स्ट्रा केही नै चाहिने कि, नत्र त्यो कन्भर्सेसन्सहरू निस्किँदै निस्किँदैन अथवा हुँदै हुँदैन, त्यो त गर्ने कुरै होइन नि, you just deal with it भन्ने खालको चाहिँ एकदमै त्यो प्रिभलेन्ट देखिरहेको हुन्छु। र त्यही भएर पनि होला हुन्छ नि I went through a lot, गाह्रो हुँदाखेरि पनि हुन्छ नि प्रोसेस गर्ने स्पेस पाइरहेको थिइनँ, त्यो बुझ्न सकिरहेको थिइनँ। अनि केटाहरूले त बुझ्दैन भनेर एउटा खालको त्यो आफैले पनि देखाएको थिएँ कि, र साथीहरूसँग केटा साथीहरूसँग पनि त्यसरी प्रोसेस गर्ने ठाउँ चाहिँ मैले कहिले पनि पाइनँ। अनि इभन भनौँ न कति टाइम्समा त जस्तै केटाहरूले त्यही कुरा चाहिँ मजाले हुन्छ नि केटा केटामा डिस्कस गर्ने ठाउँ पनि नभएर होला, जस्तै अब त्यो चाहिँ भाइलेन्समा निस्किने अथवा हुन्छ नि त्यो एउटाले अर्कोलाई तल बनाएर हुन्छ नि झगडामा त्यस्तो त्यस्तोमा चाहिँ म चाहिँ एकदमै देखिरहेको हुन्छु कि।
I would like to stress over towards the parts of hobbies, interests, choices that men make in their life, and how patriarchy has made it difficult for them, for someone like me, while choosing their hobbies and interests, especially choices in life. As I was growing up, I always had this thought of how certain hobbies, interests, they are in the bucket where यो चाहिँ केटा मान्छेले चुज गर्ने हो भनेर लेभल गरिदिएको छ नि। अर्को बकेट हुन्छ, त्यहाँ चाहिँ केटी मान्छे चुज गर्ने हो। सो केटा मान्छेको पार्टमा के हुन्थ्यो, फुटबल, बास्केटबल अनि टेबल टेनिस, रनिङ, त्यो स्पोर्ट्सवाला पार्ट हुन्थ्यो होइन। केटी मान्छेको पार्टमा चाहिँ के हुन्थ्यो भने there was dance, arts अनि ड्रामा। अनि I always wondered के केटा मान्छेले गर्ने इन्ट्रेस्टहरू चाहिँ किन यस्तो हुन्छ नि, जहिले त्यो स्ट्रेन्थ लाइक हुन्छ स्ट्रेन्थ लगाएर गर्नुपर्ने, भाग्नुपर्ने अरे। It's like very competitive खालेवाला environment in a way create भइराख्ने खाले इन्ट्रेस्टहरू थियो होइन, हबिजहरू थियो, इसिजहरू थियो। I was always good at this part. I was never good at this part. I never like sports. I always hate sports होइन। आई डान्सहरूमा चाहिँ I was very much interested, I was good at it. अनि स्कुलमा growing up I question myself a lot because हामीलाई सोसाइटीले सिकाएको, हामीलाई फ्यामिली मेम्बर्सले सिकाएको, हामीलाई स्कुलले सिकाएको चाहिँ केटा मान्छे भएर स्पोर्ट्स खेल्नुपर्छ। तर I was never good at sports, I was good at this part. I was always question myself के किन चाहिँ म अरू मेरो केटा साथीहरू जस्तो हुन सकेन, why am I not interested in sports, why am I not interested in football? So जहिले क्वेसन गरिरहेको थिएँ, क्वेसन गरिरहेको थिएँ। अनि even though like grow हुँदै जाँदाखेरि I came to know about personal choices अनि gender stereotypes and everything like that. तर यो वेमा चाहिँ I got to know about patriarchy. My growing phase as a teenager, as someone who have a feminine side, someone who was interested in केटीहरूले चुज गर्नुपर्ने hobbies, I had a really hard time growing up. There still till this day there are certain choices that People want me to take, like simple as riding a bike. I don't know how to ride a bike, but केटा मान्छे भएर बाइक चाहिँ चढ्नुपर्छ, केटा मान्छे भएर बाइक चाहिँ सिक्नुपर्छ भन्ने जुन एउटा स्टेरियोटाइप सेट गरेको छ, I think that is also because of the patriarchy, because प्याट्रिआर्कीले चाहिँ कसरी सोसाइटी सेप गरेको छ भने चाहिँ त्यो जुन लिडिङ डिसिजन मेकिङवाला पार्ट चाहिँ केटाले गर्नुपर्छ कि। अब भनौँ न, बाइक चलाउँदाखेरि you are the one riding the bike with a female friend अथवा your female partner at the back, and you are taking the lead, you're taking the decision to lead the way. So त्यस्तो खाले त्यस्तो त्यो डिसिजन मेकिङवाला पार्ट, त्यो लिडिङवाला पार्ट, त्यो डोमिनेसनवाला पार्टलाई चाहिँ the patriarchy has, the society has taken it in so much of like so far कि त्यसलाई इन्ट्रेस्ट हबी जस्तो कुरामा पनि सेट गरिदिएको छ के।
So patriarchy defines a typical masculine male and feminine female. It has a very binary existence of males and females, and in that I do not fall into. I'm a gay guy, and growing up I haven't been the strongest one or the emotionless one in the male crowd, and I was always bullied for not being the stereotypical definition of male. There was time when I was being bullied in school, and I remember one time when I came back to home and told my father that I was being bullied. He picked up a badminton racket and beat me so hard and kept telling me that I am shame to him.
Specially as a trans man भएको हिसाबले चाहिँ यसले पनि मलाई चाहिँ एफेक्ट गरेको छ, होइन। इक्जाम्पलको लागि चाहिँ म बायोलोजिकली फिमेल भएर जन्मेँ, होइन, अनि मेरो बुवा आमाले चाहिँ छोरी भएर जन्मियो, यसले छोरी जस्तै हुनुपर्छ भन्ने सोच्नुभयो नि त, इभन मेरो सोसाइटी, मेरो रिलेटिभ्सले। अनि जब मैले आफूलाई ट्रान्सफर्म गरेर अहिले मलाई यो मेलको जेन्डरमा देखिरहनु भएको छ, बट स्टिल त्यो स्वीकार्न सकिरहेको छैन क्या, होइन। उहाँले चाहिँ बायोलोजिकल सेक्स यसको यो हो, यो भने यो फिमेलै हो, नो म्याटर यसले जेन्डर चेन्ज गरोस् या नगरोस् भन्ने त्यस्तो खालको सोचाइ छ। अनि इभन अब कोही ट्रान्स वुमन हुनुहुन्छ, उहाँले चाहिँ आफूलाई एकदम फिमेलमा ट्रान्सफर्म गरिसक्नु भएको छ, होइन, तर स्टिल सोसाइटीले के भन्छ भने ए छोरो जन्म्यो यो त छोरै त हो नि भन्ने खालको त्यस्तो खालको सोचाइ छ नि त। सो यसले गर्दाखेरि चाहिँ एभ्री एस्पेक्ट अफ लाइफ, जस्तै इम्प्लोइमेन्टको कुरा गर्दाखेरि, हेल्थको, एजुकेसनको कुरामा, सबै कुरामा चाहिँ हुन्छ नि एफेक्ट गरेको छ क्या यो सोचाइले चाहिँ।
ए केटाहरू भएपछि त यस्तो हुनुपर्छ भन्ने खालको फिलिङ वा त्यो खालको पर्सेप्सन चाहिँ बिल्ड हुने रहेछ, बिल्ड भएको थियो मेरो केसमा। र त्यो बिल्ड भइसकेपछि केटाहरू भएपछि फिजिकली स्ट्रङ हुनुपर्ने, डराउनु नहुने, कुनै कुरासँग पनि डराउनु हुने, केटाहरू भएर पनि डराउने हो र भन्ने, आफ्नो इमोसनलाई चाहिँ लुकाउनु पर्ने, एक्सप्रेस गर्न नहुने, एक्सप्रेसिभ हुँदै नहुनु पर्ने, आफ्नो कुरालाई आफैसँग राख्नुपर्ने, सानो सानो कुराहरू होस् कि ठुलो ठुलो कुराहरू होस्, त्यो चाहिँ आफैसँग राख्नुपर्ने, आफ्नो सिब्लिङसँग, मेल सिब्लिङसँग पनि सेयर गर्न नहुने, तर फिमेल सिब्लिङ वा फिमेल साथीहरूसँग सेयर गर्न मिल्ने भन्ने खालको इन्भाइरोमेन्ट वा एउटा प्रेसर चाहिँ मैले फिल गरेँ। र त्यो फिल गर्दा गर्दै चाहिँ मेरो आइडेन्टिटी नै त्यसमा बस्यो। आइडेन्टिटी नै ए केटाहरू भएपछि एउटा सर्टेन खालको स्ट्यान्डर्ड वा सर्टेन खालको केपेबिलिटिज हुनुपर्छ भन्ने खालको बुझेपछि मैले आफूलाई त्यसै त्यही रूपमा मैले ढाल्दै गएँ। र त्यसरी चाहिँ एकदमै सटल तरिकाले, कहिले सटल तरिकाले, कहिले एकदमै एक्सप्लिसिट तरिकाले चाहिँ मलाई पेट्रियार्कीले एफेक्ट गरिरहेको थियो। मलाई असर गरेका कुराहरू चाहिँ खालि एउटा पुरुषत्व मेन्टेन गर्नुपर्ने र पुरुष भएपछि यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने भन्ने त्यतिले थियो। र सिक्दै गएँ यसको बारेमा, स्पेसली महिला अधिकारको विषयमा, जेन्डरको विषयमा काम गर्दै गइसकेपछि चाहिँ म त कति प्रिभिलेज छु, कति धेरै फाइदाको बारे चाहिँ यो त सानो, एकदमै सानो टेक हुन्छ नि, कम्प्रोमाइज रहेछ भन्ने कुराहरू चाहिँ पछि पछि रियलाइज भयो। सो त्यसलाई इन अ नटसेल चाहिँ असर भयो, बुलिङ भयो, फिजिकल असल्ट पनि भयो टाइम टाइममा, अनि एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो पुरुष भइसकेपछि। तर त्यति भन्दा भन्दै पनि त्यो स्पेसली गर्ल्सहरूले, वुमेनहरूले फेस गरेका जति पनि च्यालेन्जेसहरू छ, त्यो भनरेबिलिटिजहरू छ, त्यो मैले कहिले पनि फेस गर्नु परेन। र अहिले मेरो जबको पर्सपेक्टिभमा, मेरो करियरको पर्सपेक्टिभमा, मेरो एडुकेसनल अपर्च्युनिटिजको पर्सपेक्टिभमा, सबै पर्सपेक्टिभमा चाहिँ मैले पुरुष भएको हुनाले धेरै नै अप्सन्स, अपर्च्युनिटिज पाएको चाहिँ मैले महसुस गरेको छु। त्यो पेट्रियार्कीकै असर हो।
एज अ सोसाइटीमा बसिसकेपछि सधैँ म्यान भइसकेपछि चाहिँ सानो उमेरदेखि नै there will be a pressure, जहाँनिर चाहिँ आफूले कमाएर फ्यामिलीलाई हेर्नुपर्छ भन्ने चाहिँ क्या धेरै प्रेसर फिल हुन्थ्यो क्या मलाई। इक्जाम्पलको लागि when I was kid, कति भन्दाखेरि मेबी 3-4 क्लास अथवा 5-6मा पढ्दाखेरि पनि केही गऱ्यो भने पनि ग्रेन्डमा अथवा अरूले चाहिँ छोरा मान्छेले पनि कहाँ खेलिबसेको, पढ्नुपर्छ, पछि घर हेर्नुपर्छ भन्ने हुन्थ्यो। एज अ सोसाइटीमा चाहिँ वान अफ the level त्यो सधैँ अब अरू अरूमा जता पनि हेऱ्यो कहीँनिर चाहिँ इफ मान्छेले, केटा मान्छेले चाहिँ लिड गरिरहेको छैन अथवा कमाइरहेको छैन र फिमेल्स they are working भने चाहिँ अलिकति नराम्रो नि हेर्थ्यो हाम्रो सोसाइटीमा चाहिँ, मोर इन्टु म्यानले मात्र गर्नुपर्छ भन्ने होइन। So I always have त्यो प्रेसर कि मैले चाहिँ राम्रो गर्नुपर्छ, पछि मैले घरमा चाहिँ गरेर खाने है भनेर।
And socialization of young boys often perpetrates this violence and bullying by claiming the boys will be boys, which perpetrates sexual assault, sexual aggression, and substances use, abuse, and negative mental health, and domestic violence, and negative parenting techniques and expectations. And for example, being a stay-at-home, that is not normal. But being a woman to make more money than her male partner is forward open, and thus male partner feels less.
The inspiration to make this video came to me after watching the movie Thappad. Watching the movie Thappad was basically like a slap on my face. It made me realize how we are all breathing in to this unfair and unjust system of patriarchy and how patriarchy affects women, men, and their relationships too. And I noticed that patriarchy affects men too. Like in case of my male friends, I've noticed that a lot of my male friends have to give up on their dream careers just because they were pressured to take care of their family business. Because अगर बेटे ने family business का ध्यान नहीं दिया तो फिर बेटा क्या काम का? So these kind of notions have been guiding the lives of men and women for a very long period of time. Patriarchy is an unjust system which puts men and women into boxes, which defines what a typical man and women should be doing. And this system is unfair to all of us. And when we are fighting against patriarchy, we are not only fighting against men, we are fighting against this system. We are fighting against women who can perpetuate patriarchy. We are fighting against people who are asking men and women to be in typical boxes. So feminism is about promoting a more equal society where both men, women, and other genders get a free space to accept and express themselves. I hope you liked this video. If you did, please like and share it, and I'll